चाहिँ यसरी हामीले अलि उच्च यसको जराहरू चाहिँ उच्च पारेर रोप्दा चाहिँ एकदमै खोर्सानी। हेलो नमस्कार सबैलाई, welcome छ हजुरहरूलाई फेरि पनि सेन्सिनिधीको अर्को नयाँ भ्लगमा। अनि आजको मेरो भ्लगमा चाहिँ म चाहिँ छु यहाँ खोर्सानीको बिरुवा रोप्न जाँदैछु है। कतिको फल्छ हेर्नुपर्छ। यो चाहिँ मैले सो किनेर ल्याएको हटियादेखि यो खोर्सानीको बिरुवा चाहिँ यहाँ रोप्छु। रोप्न चाहिँ यहाँ रोप्ने हो यो बिचमा। कोदालो ल्याउनु न, कोदालो। अब चाहिँ रोप्छु। बार लगाएको छ नि त यहाँ चाहिँ। च्याउ पनि फलेछ त यहाँ त। ल च्याउ रोप्छु। कोदालो फाल्नु भएको तर क्या। यो चाहिँ मैले किनेर ल्याएको है। कति बोट छ यो? दुईटा, तिनटा, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, जम्मा 15वटा मात्रै रहेछ है।
माटो झऱ्यो है।
यो चाहिँ कहाँ राख्नु त हौ? यो चाहिँ हेर, यो
यता फाल्दैन।
यहाँ के अरे दोकान थौँ क्या यो यहाँ जग्गा
तार जाली ठाउँ न त्यो चोर तार छैन कहीँ।
अब चाहिँ खान्छु। औ यो भित्र कुखुरा छिर्यो भने त जान्छ होला है। हजुरहरूले नि खोर्सानी चाहिँ यसरी रोपेर फलाउन सक्नुहुन्छ, त्यो पनि भाँच्यो है। यो किनेर ल्याएको है, बाङ्गो रहेछ भने यस्तो गरेको ठनक्कै भइगयो। यसरी रोप्नुहोस् है हजुरहरू पनि खोर्सानी चाहिँ। यो के को हो त यो? अमिली जस्तो, अमिली त रहेछ त यो। हेर्नु त यो यहाँ त त्यहाँ खरै छाती नि दुख्या स्याप्ला
छोङ्दी म थन त
माटो छ यो अमिली लडेछ हेर्नु न यहाँ।
यो के हो? यो
यो चाहिँ अमिलीलाई माटो दिनु पर्यो।
राखिदिँदैन होला। त्यो चाहिँ मैले फोटो खिचिसकेको नानीलाई क्लिक रोक्यो दिकिदी। त्यहाँ देसी क्या बाँस रोकेर त्यहाँ ठिङ्ग देखिन है। यसो कहिलेकाहीँ दुकानले चाने भयो भने तप्ची कोबुती जुस क्या ए हामी ठाउँ भकारे चेर्नी चुरो मुसो। ल
मलै मल छ।
खोर्सानी रोप्ने तरिका है साथीहरू, खोर्सानी रोप्ने तरिका हाम्रो त्यो चाहिँ यसरी रोपिन्छ खोर्सानी। अलिकति माटो उचालेर पानी जम्दैन नि त, यसरी माटो उचाल्यो भने चाहिँ।
बाक्लो भएन।
1 2 3 4 5, अब 15वटामा 14वटा रहेछ।
अब ऊ त्यहाँ रोप्ने एउटा
यही खाँद दिने मल छैन,
मल सुली तान्नुपर्छ।
कुखुरा पसेर अनि हामी नभएको बेलामा बर्बाद पारिदियो भने यही झासुसेभित्र गाडिदिने कि यसरी। के चाहिँ छुटेको अब एउटा दुईवटा तिन चार पाँचवटा चाहिँ बाँकी। 1 2 3 4 5 6 7 8 9 10। खोइ त एउटा पुगेन त।
अघि दुई टुक्रा भएको।
5 6 7 8 9 10 13। खोइ त एउटा रहेनछ त यार। 15वटा थियो होइन अघि गन्दाखेरि। त्यहाँ कि त
त्यो प्लास्टिकको चाहिँ के हो? के को बिरुवा हो त्यो प्लास्टिकको?
यो चाहिँ पिपेको बिरुवा हो गाइस। पिपे फलाउने भनेको है, फल्छ फल्दैन एउटा मात्रै उम्रेछ। यसलाई नि फेरि फेरि काटिदिनु पर्छ।
थाङ्रा लाउने बेला भएछ नि।
पारलाई बिच त्यहाँ त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ यता।
कुखुरा पो पस्यो भने
अब कुखुरा हेर्नु पर्यो, चोगासो।
बाघ चिथाबा।
ल यहाँ चाहिँ हामीले यसरी ड्रममा रोपेको छ है खोर्सानीको बिरुवा। कुखुराले राखिदिँदैन, तल रोप्यौँ। अनि हजुरहरू यसरी रोप्नु के माटो उचालेर है एकदम फल्छ, किनभने यसको जरा फेद कुना पाउँदैन। मैले चाहिँ तल रोप्यौँ अनि यहाँ यसरी भाँडामा रोपेका छौँ। पानी पनि छिट्याउन थाल्यो है, आकाश पनि पानी पर्ने बेला भएको छ। अनि यता चाहिँ पानी छिट्याउन थालेको छ। कस्तो उँभो देखाउँदा त अँध्यारो देखायो के मेरो उसले मोबाइल। खोर्सानी बार्ने तरिका हाम्रो गमलाई साथीहरू खतरा, हाम्रो गमला हेर्नु न यहाँ। मेरो गमला है, यो चाहिँ गमला गाउँघरको गमला हो यो चाहिँ। यसमा नै रोप्यौँ हामीले। अनि कुखुराले दिँदैन भनेर हामीले यो बारेको है। यो चाहिँ कुखुराले खोर्सिन्छ कि भनेर हामीले तार बारेको हो। हाम्रो गाउँघरको गमला पानी छिट्टै परिहाल्ने भयो। कस्तो अँध्यारो भएको छ क्या आकाश, हेर्नु न। अनि हजुरहरूले पनि खोर्सानीको बिरुवा चाहिँ यसै गरी रोप्न सक्नुहुनेछ है। यसरी रोप्नु हुँदा चाहिँ उच्च पारेर रोप्दा चाहिँ यसको जराहरू चाहिँ कुना पाउँदैन पानीले। सो मैले चाहिँ यसरी रोप्छु, हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। खोर्सानीहरू चाहिँ यसरी हामीले अलिक उच्च, यसको जराहरू चाहिँ उच्च पारेर रोप्दा चाहिँ एकदमै खोर्सानीको बिरुवा जोगिएर है, नकुहेर फल्ने सम्भावना धेरै हुन्छ। हजुरहरू पनि यसै गरी रोप्नु होला खोर्सानीहरू रोप्दा। अनि हजुरहरूले गमलामा रोप्नु हुँदा पनि गमलाको पानीहरू के अरे माटो चाहिँ एकदम उच्च बनाएर रोप्न सक्नुहुनेछ। आजको मेरो काम खोर्सानी रोप्ने। आकाश पनि अँध्यारो भएको छ है। आजको सेतिन दिदीको काम चाहिँ सो खोर्सानीको बिरुवा किनेर ल्याएर रोप्ने थियो। कतिको फल्छ हेर्नु न, यो नि मक्केर मक्केर गाह्रो छ, गाह्रो गाह्रो। कोदालो निकाल्नु भयो। आजको मेरो काम खोर्सानीको बिरुवा रोप्यौँ। 13वटा मात्रै रहेछ त, मैले त 15वटा गनेको थिएँ त।
कहाँ राखेको त यार?
ए खोर्सानी रोपेर आएर हात पनि धोएँ। ल अब चाहिँ मैले खोर्सानी रोपेर आएर है हात धोएर नि अब चाहिँ म चाहिँ बसेँ। अनि मेरो भिडियो चाहिँ कस्तो भयो हजुरहरूले कमेन्ट लेख्न चाहिँ नभुल्नु होला। कहीँ कतै मिस्टेक भयो कि भिडियो क्लिक गर्न जानेन कि भन्दै आजको भिडियो चाहिँ यहीँ अफ गर्छु। बाई बाई, फेरि पनि अर्को भ्लगमा भेटौँला।